उद्योग, व्यापार, कृषि, पर्यटन र सहकारी समृद्धिको लागि देशभित्रै सिर्जना गरौँ रोजगारी। नमस्कार, स्वागत छ अर्थविशेषमा, म भागवत भट्टराई। समसामयिक आर्थिक क्रियाकलाप र त्यसले राष्ट्रिय अर्थतन्त्रमा पार्ने प्रभावको विषयमा विश्लेषण तथा उजागर गर्छौं अर्थविशेषमा। विद्यमान आर्थिक क्रियाकलाप र त्यसले राष्ट्रिय अर्थतन्त्रमा दीर्घकालीन रूपमा पार्ने प्रभावको विषयमा समीक्षा पनि गर्नेछौँ। जारी नाकाबन्दी र तराई आन्दोलनको कारण अर्थतन्त्र कमजोर बन्दै आर्थिक क्रियाकलापमा असर परेपछि वृद्धि दर ऋणात्मक दिशातर्फ जाँदै। कालोबजारी नियन्त्रण गर्नका लागि सरकारी निकाय देखियो उदासीन। नियमनकारी निकाय नै कालोबजारीमा संलग्न भएपछि कसले गर्ने नियमन? प्राधिकरण निष्क्रिय भएपछि ओझेलमा पर्यो पुनर्निर्माणको कार्य। पुनर्गठनको विषयमा काङ्ग्रेस एमालेबीच बढ्यो विवाद, भएन सहकार्य। दर्शकवृन्द, 3 महिनादेखिको तराई बन्द र 2 महिनादेखिको भारतीय नाकाबन्दीको कारण देशको अर्थतन्त्र तहस नहस भएको छ। 6% सम्मको आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य राखेको नेपालले यति बेला नेपालको आर्थिक वृद्धि दर ऋणात्मकतर्फ धकेलिने शङ्का गरिएको छ। आर्थिक वृद्धि दर 6%, औद्योगिक वृद्धि दर 7.7%, सेवा क्षेत्रको वृद्धि दर 7.7%, कृषि क्षेत्रको वृद्धि दर 1.7% आर्थिक वर्ष 2072-73को बजेटले राखेको लक्ष्य हो। गत आर्थिक वर्ष 2071-72मा 3.5%को आर्थिक वृद्धि दर, औद्योगिक वृद्धि दर 2.6, कृषि क्षेत्रको वृद्धि दर 1.9, सेवा क्षेत्रको वृद्धि दर 3.9% हासिल गरेकोमा गत वैशाखमा गएको विनाशकारी भूकम्पको कारण अर्थतन्त्र कमजोर बनिरहेको अवस्थामा 6% सम्मको आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य आफैमा महत्त्वाकांक्षी थियो। तर आर्थिक वर्ष 2072-73को पहिलो महिना सकिएसँगै अर्थतन्त्रमा देखिएको अवरोधले अन्ततः आर्थिक वृद्धि दर ऋणात्मक हुने सङ्केत देखिएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनाको अवधिमा आर्थिक वृद्धि दर जसरी पनि ऋणात्मक हुने पक्का देखिन्छ। 2-4 दिनमै समस्या समाधान भई विकास निर्माणको कार्यले प्राथमिकता नपाएको खण्डमा आर्थिक वर्ष 2072-73मा आर्थिक वृद्धि दर 1.5% सम्मको ऋणात्मक हुन सक्ने प्रक्षेपण नेपाल राष्ट्र बैङ्कको छ।
असहज अवस्था सिर्जना भयो। इन्धन आपूर्तिको स्थिति हेर्ने बित्तिकै हाम्रो सबै क्षेत्रहरू प्रभावित भए, किनभने आधुनिक अर्थव्यवस्थामा सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा इन्धनको रहन्छ। अब इन्धन हाम्रो को केसमा कस्तो छ भने जलविद्युतको आपूर्ति तपाईँलाई थाहा छँदैछ, हाम्रो 14-15 घन्टासम्म पनि हामीले लोड सेडिङ बिहोरेको अवस्था हो भने त्यसको सब्स्टिट्युटको रूपमा हामीले इन्धन अथवा फ्युल यो पेट्रोलियम पदार्थबाटै हामीले आपूर्ति गर्दै गएको अवस्था थियो भने अहिलेको अवस्थामा जब इन्धन आपूर्तिमा जब रुकावट आयो, भारतबाट रुकावट भइसकेपछि हामीले अर्थव्यवस्थाका सबै क्षेत्रहरू प्रभावित भएको पायौँ। जस्तो कि यातायात क्षेत्र प्रभावित हुने बित्तिकै गुड्स एन्ड सर्भिसेसको ट्रान्सपोर्ट अथवा यातायात सञ्चालनमै त्यसमा नेगेटिभ असर आइहाल्यो। जब गुड्स सर्भिसेस हुने बित्तिकै आपूर्ति व्यवस्थामा सहज आपूर्ति हुन सकेन। जब आपूर्ति व्यवस्थामा सहज हुन सक्दैन, त्यस अवस्थामा हाम्रो दैनिक रूपमा प्रयोग हुने ग्यास, मट्टीतेल जस्ता कुराहरू आपूर्तिमा अभाव भइसकेपछि त अब घरायसी पकाएर खाने अभाव, खानेकुराको निम्ति इन्धन नभइसकेपछि त हाम्रो उपभोगमा परिवर्तन आउन थाल्यो, हाम्रो उत्पादनमा परिवर्तन आउन थाल्यो, हाम्रो सञ्चार क्षेत्रमा परिवर्तन आउन थाल्यो, यो यातायात क्षेत्रमा प्रभावित आउन थाल्यो, हाम्रो होटल व्यवसायमा परिवर्तन आउन थाल्यो, अनि सेवा क्षेत्रका जस्तै स्कुलमा बन्दको कारणले प्रभावित हुन थाल्यो, ब्याङ्क वित्तीय संस्थाहरू प्रभावित हुन थाले, को ब्याङ्क वित्तीय संस्थाको कारोबार समेत प्रभावित हुन थाले। यो अर्थले के भयो भने अर्थव्यवस्थाको सबै क्षेत्रहरू नै असाध्यै प्रभावित, नेगेटिभ रूपमा चाहिँ प्रभावित भएको हुँदाखेरिमा आर्थिक यो वर्षको 3 महिना, चौथो महिनाले बितिरहेछ, पाँचौँ महिना पनि बितिरहेछ। अहिले हामी एकदमै कठिन अवस्थामा गुज्रेको अवस्था हो। यस कारणले गर्दाखेरिमा यो आर्थिक वर्षको पहिलो 6 महिना हाम्रो आर्थिक वृद्धि दर ऋणात्मक हुने प्रष्ट सङ्केत देखिसकेको छ। यसमा आवश्यक हामीले वैकल्पिक उपायहरू बारेमा सोच्नुपर्ने समय भइसकेको छ।
एकातर्फ गत वैशाख महिनामा गएको भूकम्पको कारण अर्थतन्त्र कमजोर बनिरहेको अवस्थामा 3 महिनादेखिको तराई आन्दोलन र 2 महिनादेखिको भारतीय नाकाबन्दीको कारण अर्थतन्त्र ऋणात्मक दिशातर्फ उन्मुख हुने प्रक्षेपण नेपाल राष्ट्र बैङ्कको रहेको छ।
तत्काल जारी समस्याको समाधान भई विकास निर्माणको कार्यले प्राथमिकता पाएको खण्डमा ऋणात्मकतर्फ जानबाट रोकिन सक्ने देखिए तापनि त्यसो नहुँदा 1.5% सम्मको ऋणात्मक आर्थिक वृद्धि काम हुने देखिएको छ। नाकाबन्दी र तराई बन्दको कारण कृषि क्षेत्र 0.5%ले ऋणात्मक, औद्योगिक क्षेत्र 2.5%ले ऋणात्मक रहने प्रक्षेपण नेपाल राष्ट्र बैङ्कको छ। अर्थतन्त्रमा करिब 53% योगदान रहेको सेवा क्षेत्र चालु आर्थिक वर्षमा करिब 1%मा खुम्चने प्रक्षेपण गरिएको छ। तराईका मुख्य औद्योगिक कोरिडोर क्षेत्रका उद्योगहरू बन्द रहनु तथा अन्य क्षेत्रका उद्योगहरूको औद्योगिक उपयोग 20% भन्दा कम हुनुले औद्योगिक वृद्धि दर ऋणात्मक हुने देखिन्छ। खुला जलविद्युत, सडक निर्माण तथा मर्मत सम्भार लगायतका सरकारका विकास निर्माण कार्य ठप्प हुनु तथा चालु वर्ष थप विद्युत उत्पादन हुन नसक्ने भएकाले औद्योगिक उत्पादनमा व्यापक गिरावट आउने पक्का छ। नाकाबन्दीको कारण इन्धन आपूर्तिमा देखिएको असहजताले सबैभन्दा ठूलो प्रभाव यातायात क्षेत्रमा देखिएको छ भने यातायातले चौतर्फी प्रभाव पारिरहेको छ। राष्ट्र बैङ्कको तथ्याङ्क मान्ने हो भने हाल इन्धन उपयोग हुने यातायातका साधनहरू जिल्लागत रूपमा हेर्दा 10 देखि 25% सम्म मात्र सञ्चालन रहेका छन्। जारी तराई आन्दोलन र नाकाबन्दीको कारण पर्यटन क्षेत्र, भूकम्प पश्चात शिथिल भएको पर्यटन क्षेत्र लगातार बन्द हडताल र भारतको अघोषित नाकाबन्दीले थप प्रभावित भएको छ। हाल पर्यटक स्तरीय होटलहरूको अकुपेन्सी दर औसत 20% भन्दा कम रहेको अनुमान छ। आन्तरिक पर्यटन लगभग ठप्प छ। बन्द हडताल र सीमा अवरोधका कारण तराई भूभाग, खास गरी तराईको बजार र सीमा क्षेत्रमा अधिकांश बैङ्क तथा वित्तीय संस्थाहरू विगत 3 महिनादेखि नियमित सञ्चालन हुन सकेका छैनन्। आयातमा आधारित भन्सार महसुल, मूल्य अभिवृद्धि कर तथा अन्तशुल्क कर परिचालनमा प्रतिकूल असर परेको छ।
भन्सारका कुराहरू भए, यी सम्पूर्णमा अवरोध सिर्जना भएको छ भने आयकरमा पनि त्यसको प्रत्यक्ष रूपमा प्रभाव परिसकेको छ। र अहिले भएको तथ्याङ्कीय हिसाबले विश्लेषण गर्न यदि हामीले त्यसमा प्रस्तुत गर्ने हो भने आज मुलुकमा नेपाल सरकार अर्थ मन्त्रालयले भनिसकेको छ 30 अर्बभन्दा बढी चाहिँ राजस्व चाहिँ मा लस आइसकेको छ। अझ दीर्घकालीन रूपमा चाहिँ धेरै हामीले यो वर्ष जुन 819 अर्बको चाहिँ बजेट प्रस्तुत गरे नेपाल सरकारले 72-73 का लागि, त्यो 819 अर्बको बजेटमध्ये 475 अर्ब चाहिँ राजस्वबाट बेहोर्ने भनेका छौँ हामीले। 475 अर्बको लक्ष्य छ र यो 475 अर्ब मध्ये आज आन्तरिक राजस्व विभागको लक्ष्य हेर्ने हो भने 195 अर्ब हुन्छ वार्षिक। हाम्रो 46.5 अर्बको चाहिँ लक्ष्य हो। यो 46.5 अर्बको लक्ष्यमा 36 अर्ब मात्रै अहिले सङ्कलन भएको अवस्था छ। आन्तरिक राजस्व व्यवस्थापनमै आज करिब करिब हाम्रो चाहिँ 10.5 अर्ब चाहिँ कमी भइसकेको छ आजका दिनसम्म भन्नाले हाम्रो कार्तिक मसान्तसम्मको अवस्था यो छ र यही अवस्था रहिरह्यो भने लक्ष्य बमोजिमको प्रगति हासिल गर्न त कठिन हुन्छ। त्यसैले यो असहज अवस्थालाई चाहिँ हामीले पहिला चाहिँ सहजतामा रूपान्तरण गर्नु पर्यो। हाम्रो पहिला दैनिकी जीवन चल्नु पर्यो।
राष्ट्र बैङ्क र राष्ट्रिय योजना आयोगको तथ्याङ्कलाई मान्ने हो भने गत वैशाख महिनादेखि मङ्सिर महिनासम्म भएको गतिविधिका कारण 15 लाख मान्छे गरिबीको रेखामुनि परेका छन्। यो तथ्याङ्कले प्रस्तुत गरिरहेको छ नेपालको अर्थतन्त्र र जीवनस्तर कतातर्फ धकेलिरहेको छ। अझै पनि समस्या समाधानतर्फ सम्बन्धित निकाय केन्द्रित नहुने हो भने दशकौंसम्म नेपालको आर्थिक स्थिति सहज नहुने पक्का छ। हो दर्शकवृन्द, देशको अर्थतन्त्र तहस नहस भएको छ। जनताको जीवनस्तर निरन्तर कष्टकर बनेको छ, तर सम्बन्धित निकाय यतातर्फ ध्यान केन्द्रित गरेको पाइँदैन। पेट्रोलियम पदार्थको कारोबार गर्ने आधिकारिक निकाय नेपाल आयल निगम कालोबजारीलाई प्रश्रय गर्न केन्द्रित भएको देखिएको छ। उसले कालोबजारी नियन्त्रण गर्नुपर्ने हो, तर उसैको संलग्नतामा कालोबजारी बढिरहेको छ र यी तथ्यहरू खुल्दै आएका छन्। बाँकी यो रिपोर्टबाट। सरकारले कालोबजारी नियन्त्रण गर्न उच्चस्तरीय समिति बनाएको बेला आयल निगमले कालोबजारीलाई प्रोत्साहन गर्दै पेट्रोलियम पदार्थ वितरण गरेको रहस्य खुलिरहेका छन्। सिधै आयल निगमबाटै खुलेआम इन्धन कालोबजारी हुँदा समेत सरकारले कालोबजारी दायरामा ल्याउन सकेको छैन। आयल निगमकै संलग्नतामा कालोबजारी बढेको खबर निरन्तर सार्वजनिक भएपछि ढिलै भए पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धानको प्रक्रिया सुरु त गरेको छ, तर अनुसन्धानको प्रक्रिया कहाँ गएर टुङ्गिने हो पत्तो छैन। आयल निगमका कार्यकारी निर्देशक गोपालबहादुर खड्काको तोक आदेशमा भलबारी डिपोबाट काठमाडौँको निजी पम्पका लागि ल्याइएको तेलमा अनियमितता भएको छ। निगमको पेट्रोलियम बिक्री विनियमावली विपरीत खड्काको तोक आदेशमा निजी पम्पलाई डिजेल दिएर कालोबजारीलाई संस्थागत रूपमा अघि बढाइएको छ। नेपाल आयल निगमका कार्यकारी निर्देशक गोपालबहादुर खड्काले मन्त्री र सचिवको निर्देशन समेत अटेर गर्ने गरेको बताइन्छ। केही दिनअघि मुख्य सचिव सोमलाल सुवेदीले नेपाल आयल निगमका कार्यकारी निर्देशक खड्कालाई लक्षित गर्दै भनेका थिए, उनी को प्रति जिम्मेवार हुन्छन्। खड्काले मन्त्री र सचिवको निर्देशन अटेर गरिरहेका छन्।
यसरी हिँड्ने व्यक्तिबाट हामीले कसरी सुशासन खोज्न सकिन्छ? भारतको नाकाबन्दीपछि पेट्रोलियम पदार्थ आयात गर्न गैरकानुन रूपमा विराट आयललाई ठेक्का दिने प्रयास गरी प्रतिपत्र खोल्ने नियम विपरीत 20 करोड रुपियाँ दिएको थियो। खड्का विराटनगर स्थित विराट पेट्रोलियम प्रालीलाई नै पुनः तेल आपूर्ति ठेक्का झिकाउन सक्रिय भइरहेको समाचारहरू पनि आइरहेका छन्। विराटलाई ठेक्का दिन नपाएपछि नेपाल आयल निगमका कार्यकारी निर्देशक खड्काले सर्वसाधारणलाई आतंकित पार्ने गरी अभिव्यक्ति दिए। स्टक सकिएकाले इन्धनका लागि लाइनमा नबस्न उपभोक्तालाई आग्रह गरे। खड्काले सरकारले असहयोग गरेको कारण इन्धनको वैकल्पिक व्यवस्था गर्न नसकेको भन्दै असन्तुष्टि जनाए। तर पेट्रोलियम पदार्थको सहज आपूर्तिको लागि सरकारले चीनको पेट्रो चाइना कर्पोरेसनसँग इन्धन आपूर्ति सम्झौता गर्ने तयारी गरिरहँदा उक्त सम्झौता हुन नदिन नेपाल आयल निगमका कार्यकारी निर्देशक खड्का सक्रिय रूपले लागेको निगम सम्बद्ध स्रोतको दावी छ। खड्का बाधक देखिएपछि वाणिज्य तथा आपूर्ति मन्त्री गणेशमान पुन खड्कालाई पत्तै नदिई चीनबाट सहज तरिकाले इन्धन आपूर्ति सहज गराउने गरी व्यावसायिक सम्झौता गर्ने विषयमा उच्चस्तरीय भेटवार्ताको लागि बेजिङ पुगेका थिए। सार्वजनिक पद धारण गरेको व्यक्तिबाट अधिकारको दुरुपयोग गरी कानुन विपरीत रकम भुक्तानी दिने तथा कानुन विपरीत अभिव्यक्ति दिने र अनावश्यक चलखेल गर्दै आएको कार्यकारी निर्देशक खड्का उप कारबाहीको माग चौतर्फी उठ्दा समेत हालसम्म उनीमाथि कारबाही नहुनु रहस्यमय छ। यस्ता गतिविधिहरूमा राजनैतिक नेतृत्वको समेत मिलोमतो रहेको आशंकाहरू हुन थालेका छन्। यसरी निरन्तर आयल निगमका प्रमुख कार्यकारी निर्देशकको संलग्नतामा कालोबजारी मौलाएको तथ्यहरू पाइएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान प्रक्रिया अघि बढाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल आयल निगमका कार्यकारी निर्देशक गोपाल बहादुर खड्कामाथि छानबिन थालेको जनाएको छ। खास गरी भलबारी डिपोबाट काठमाडौँको निजी पम्पका लागि ल्याइएको तेलमा अनियमितताको आशंका गर्दै खड्कामाथि छानबिन सुरु भएको हो। निर्देशक खड्काले स्वयम्भूमा रहेको हाम पेट्रोल पम्पका लागि 12,000 लिटर डिजेल आयल निगमको भलबारी डिपोलाई पठाएका थिए। निगमको पेट्रोलियम बिक्री विनियमावली विपरीत निजी पम्पलाई डिजेल दिएर कालोबजारलाई संस्थागत रूपमा अघि बढाएको आशंकामा आयोगले छानबिन थालेको हो। यसअघि आयोगले शुक्रबार निगमका कार्यकारी निर्देशक खड्कालाई बोलाएर निजी पम्पलाई डिजेल दिएको बारेमा सोधपुछ समेत गरिसकेको थियो। ढिलै भए पनि अख्तियारले छानबिन प्रक्रिया अघि बढाउनु स्वागतयोग्य कदम हो। पेट्रोल कालोबजारीमा खड्काको संलग्नतालाई अनुसन्धान गरी कारबाहीको दायरामा ल्याउन सक्ने हो भने यस प्रकारको गलत काम गर्ने सरकारी निकाय तथा अधिकारीहरू निरुत्साहित हुने थिए कि?
दर्शकवृन्द, रक्षक नै भक्षक बनेपछि कसको के लाग्छ भने जस्तै नेपाल आयल निगमको चरित्रले पनि यस्तै देखाएको छ। उता शीर्षस्थ दल र शीर्षस्थ राजनीतिक दलहरू यसको समाधानतर्फ केन्द्रित देखिँदैनन्। गत वैशाख 12 गते गएको विनाशकारी भूकम्पको कारण देशको अर्थतन्त्र तहस नहस भएको थियो। थप त्यसमा नाकाबन्दी र तराई आन्दोलनको कारण अर्थतन्त्र थप तहस नहस भएको छ। तर यसको समाधानमा केन्द्रित देखिँदैनन्। उनीहरू यही विषयलाई लिएर बरु राजनीति गर्न केन्द्रित देखिन्छन्। बाँकी यो रिपोर्टमा।
भूकम्पपछिको पुनर्निर्माणको लागि भन्दै गठन गरिएको पुनर्निर्माण प्राधिकरण राजनीति गर्नको लागि गतिलो स्थान बनेको छ। पुनर्निर्माण प्राधिकरण कसले र कसलाई नियुक्त गर्ने विषयमा एक समयको ठूलो बहसको विषय बन्यो। बल्ल तल्ल तत्कालीन योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर गोविन्द पोखरेललाई तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको अडानमा पुनर्निर्माण प्राधिकरणको प्रमुख कार्यकारी निर्देशकमा नियुक्त गरियो। पोखरेल नियुक्त भएसँगै प्राधिकरण सक्रिय हुने र पुनर्निर्माणको कार्यले तदारुकता पाउने विश्वास गरिएको थियो। तर पुनर्निर्माण प्राधिकरणलाई सक्रिय बनाउनको लागि आवश्यक विधान संसद चलेको 60 दिनभित्र पास गरी सक्नुपर्ने थियो। तर समयमै पास नभएपछि पुनर्निर्माण प्राधिकरणलाई निष्क्रिय बनाइयो। त्यसपछि पुनः विधान बनाई पुनर्निर्माण प्राधिकरणलाई सक्रिय बनाउने विषयमा प्रमुख दलहरू सहमत भए। तर अहिलेसम्म पनि प्राधिकरण सक्रिय तथा प्राधिकरणले मूर्त रूप पाउन सकेको छैन। अहिले पुनर्निर्माण प्राधिकरण सत्ताको नेतृत्व गरेको दल नेकपा एमाले र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस बीचको झगडाको जड र राजनीति गर्ने गतिलो विषयवस्तु बनेको छ। तर पुनर्निर्माण प्राधिकरण सक्रिय नहुँदा देखिएको समस्या सम्बोधन गर्ने विषयमा यी दल गैर जिम्मेवार बनेका छन्। प्राधिकरण निष्क्रिय बनेको अवस्थामा सरकारले पुनर्निर्माण प्राधिकरणको काम राष्ट्रिय योजना आयोग मार्फत गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको बिहिबार बसेको बैठकले भूकम्पबाट क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माणको लागि प्राधिकरण गठन सम्बन्धी कानुन नबनेसम्म प्रस्तावित प्राधिकरणले गर्ने काम राष्ट्रिय योजना आयोगबाट गर्ने निर्णय गरेको हो।
प्रस्तावित विधेयक जो प्राधिकरण विधेयक छ, त्यो विधेयकबाट गरिने सम्पूर्ण कामलाई त्यो विधेयक पारित नभएसम्मका लागि राष्ट्रिय योजना आयोग मार्फत कामहरूलाई तत्कालै अगाडि बढाउने एउटा महत्त्वपूर्ण निर्णय समेत आजको मन्त्री परिषदको बैठकबाट गरिएको छ।
सरकारले राष्ट्रिय योजना आयोगलाई पुनर्निर्माण प्राधिकरणको जिम्मा दिइरहँदा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर युवराज खतिवडा भने त्यति सन्तुष्ट देखिँदैनन्। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर युवराज खतिवडाले पुनर्निर्माण प्राधिकरणको जिम्मा हस्तान्तरण गर्न आफू आतुर रहेको प्रतिक्रिया दिएका छन्। खतिवडाले प्राधिकरणको जिम्मेवारीलाई कार्य बोझको रूपमा विश्लेषण गरेका छन्। पुनर्निर्माणको प्रारम्भिक काम गरे लगत्तै प्राधिकरणका प्रमुख नियुक्त भएपछि जिम्मेवारी हस्तान्तरण गर्न आफू आतुर रहेको प्रतिक्रिया खतिवडाको रहेको छ।
गरेको काम चाहिँ राष्ट्रिय योजना आयोगले गर्दै गर्ने हो निर्णय चाहिँ। खास गरी अहिले बजेटमा जुन 74 अर्ब रुपियाँ तोकिएको छ प्राधिकरणले गर्ने भनेको, त्यसको अहिलेसम्म बाँडफाँड भएको छैन। मन्त्रालयगत बाँडफाँड गर्नु पर्यो, कुन कुन कार्यक्रम गर्ने भने त्यसको स्वीकृति गर्नु पर्यो र जुन दिन पुनर्निर्माण प्राधिकरण गठन हुन्छ र त्यसले काम सुरु गर्छ त्यो काम फेरि उसैलाई ह्यान्डओभर गर्ने हो। त्यसो हुनाले अहिले हामी चाहिँ त्यो बजेटको मन्त्रालयगत कार्यक्रमहरू तय गर्ने, त्यसको स्वीकृति दिने र तत्काललाई चाहिँ सम्बन्धित मन्त्रालयले कार्यान्वयन अघि बढाउँदै गर्ने।
उता नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले संसदमा पेश गरेको पुनर्निर्माण प्राधिकरण गठन सम्बन्धी विधेयक हाल संसदको विधान समितिमा छलफलमा छ। पुनर्निर्माणको लागि जापान सरकारबाट 23 अर्ब 4 करोड रुपियाँ ऋण सहयोग लिने निर्णय भएको छ। जापानले गत असार महिनामा भएको दाता सम्मेलनमा उक्त रकम ऋण स्वरूप दिने प्रतिबद्धता जनाएको थियो। उता दाताहरूले पुनर्निर्माणको लागि उपलब्ध गराउने भनेको 440 अर्ब रुपियाँ पुनर्निर्माण प्राधिकरण निष्क्रिय बनेसँगै र पुनर्निर्माणको कार्य ओझेलमा परेको भन्दै रकम फिर्ता लानेसम्मको चेतावनी दिएका छन्। भूकम्पबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माण सम्बन्धी विधेयकमा सत्तारूढ एमाले र प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसबीच विवाद बढ्दै गएको छ। विवाद बढ्दै जाँदा संसदको विधान समितिको बैठक कार्यसूचीमा प्रवेश नगरी स्थगित हुने स्थिति समेत आइसकेको छ। विधेयकबारे छलफल गर्न गत शुक्रबार बोलाइएको विधान समितिको बैठकमा दुई दलबीच तीव्र विवाद देखिएको थियो। विवादपछि समितिका सभापति गङ्गा चौधरीले 3 मिनेटमै बैठक स्थगित गर्न बाध्य भइन्।
होइन, अहिले पनि हामी अनौपचारिक
दलका शीर्षस्थ नेताहरूसँग पनि हामी बस्यौँ, तपाईँको सचेतकज्यूहरूसँग पनि सहमतिमा हामी 10 बजेदेखि बस्दा बस्दै 12 बज्यो। 11 बजे बोलाएको बैठक 12 बजे बस्न गइयो, तर अलिकति सहमति हुन सकेन। थोरै सबै उपसमितिको प्रतिवेदनमाथि सबै तयारी पोजिसनमा छ, राजनीतिक सहमति हुन नसकेको कारणले मात्रै अगाडि बढ्न सके।
यसरी पुनर्निर्माण प्राधिकरणलाई मूर्त रूप दिई प्राधिकरण सक्रिय बनाई निर्माण कार्य अघि बढाउन प्रमुख दलहरू गैर जिम्मेवार बन्दै गएका छन्, जसले भूकम्पबाट तहस नहस भएको पूर्वाधार क्षेत्र र पूर्वाधार विकासमा आएको सहयोग खेर जाने देखिएको छ भने भूकम्प पीडित जनताले थप शास्ति बेहोर्नुपर्ने सङ्केत देखिएको छ।
हो दर्शकवृन्द, देशको अवस्था तहस नहस भइरहेको अवस्थामा सम्बन्धित निकाय यसको समाधानमा केन्द्रित गर्नुपर्ने हो। यो समय राजनीति गर्ने समय होइन, समाधान निकाल्ने समय हो। यसैमा केन्द्रित हुन जरुरी छ। हवस् त दर्शकवृन्द, अर्थविशेष यहीँ बिट मार्न चाहन्छौँ। अर्को हप्ता नयाँ विषय र प्रसङ्गका साथ हाम्रो उपस्थिति हुने नै छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।